जी नेपाल HD television अब तपाईँ सँगसँगै।
आज हामीले जनताको सरोकार कार्यक्रम लिएर स्टुडियोभन्दा बाहिर पहिलोपटक जनतासँगको निगरानी कार्यक्रम लिएर यहाँहरू समक्ष उपस्थित छौँ। खास गरेर हामीले लामो समयदेखि एउटा नारा सुन्यौँ, बुझ्यौँ, स्थानीय सरकार गाउँ गाउँमा सिंहदरबार भन्यौँ, के साँच्चै सिंहदरबार हामीले गाउँमा ल्याउन सक्यौँ? 20 वर्षपछि सम्पन्न स्थानीय निर्वाचन पनि आज 4 वर्ष पुरा भइसकेको छ र जनप्रतिनिधि हामीले निर्वाचित गरेर पठायौँ। पहिलो पटक जनताद्वारा निर्वाचित संविधान सभाले जारी गरेको संविधान अनुसार पहिलो पटक निर्वाचित जनप्रतिनिधिहरू गाउँ गाउँमा हुनुहुन्छ। ती गाउँका जनप्रतिनिधिहरूबाट के कस्ता कार्य सम्पादन भए, के साँच्चै जनतालाई अधिकार दिलाउन सकियो, के जनताले चाहे जस्तो सेवा प्राप्त गर्न सके, यी विषयमा जनता र जनप्रतिनिधि बीच प्रत्यक्ष संवादको कार्यक्रम लिएर आज हामीहरू यहाँसँग उपस्थित छौँ। र आज हामी नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 4 को कार्यालय कार्यकक्ष भवनमा छौँ र हामीसँग हुनुहुन्छ यहाँका वडा अध्यक्ष सफिक बेहना, मोहम्मद सफिक बेहना। त्यस्तै हामीसँग हुनुहुन्छ निमित्त सचिव राजकुमार कार्की हामीसँग हुनुहुन्छ र यहाँका वडावासीहरू, सेवाग्राहीहरू हामीसँग हुनुहुन्छ। उहाँहरूको बिचमा हाम्रा कुरा भन्दा पनि जनप्रतिनिधिका आफ्ना कुरा, आफ्ना समस्या र वडावासीहरूका समस्या, सुझाव प्रत्यक्ष रूपमा यहाँहरूसम्म हामी समन्वयको निम्ति यहाँहरूसम्म उपस्थित छौँ।
सबैलाई मेरो नमस्कार। स्वास्थ्य लेभल जस्तो के अरे स्वास्थ्य भनेपछि हामीले चाहिँ बच्चा पेटमा रहेदेखि जन्मेदेखि नै उनी 2 वर्ष 5 वर्षसम्मको बच्चालाई हेर्छौँ, हेर्नुपर्छ हामीले है। हामीले भिटामिन दिएदेखि लिएर धेरै कुराहरू गर्नुपर्ने उसमा चाहिँ हामीले चाहिँ आमा समूह एउटा आमा समूह भनेको त्यस्तै पछाडि परेका विभिन्न वर्गका त्यस्तै पछि गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू र एउटा जस बुढा जस्तो बुढापाकाहरूलाई चाहिँ एउटा हामीले चाहिँ आमा समूहहरू चाहिँ राख्छौँ। उहाँहरूलाई चाहिँ अलिकति नास्ताको व्यवस्था गरिदिएपछि उहाँलाई चाहिँ अलिकति सजिलो हुन्थ्यो। नास्ताको व्यवस्था चाहिँ हामीले पाएका छैनौँ, फर्स्ट कुरा। र स्वास्थ्य सम्बन्धी जुन उहाँले हाम्रो वडा अध्यक्षले चाहिँ एकदम राम्रो काम गर्नुभएको छ, उहाँहरू सदस्यहरूले एकदम धेरै राम्रो काम गर्नुभएको छ।
हामी दिएको छैन ना। यसपालि यातायात खर्च मात्रै दिएको उनीहरूलाई।
तर एउटा स्वास्थ्य लेभलमा एउटा महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई परिचालन बोलाउनुहुन्छ कुनै कुनै कार्यक्रममा, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु।
यातायात खर्च मात्रै योभन्दा अगाडि दिएको, अहिले दिएको छैन।
अरू वडामा बोलाउनु हुन्न भन्न सुन्छु, तर हाम्रो वडामा बोलाउनु भएको छ, राम्रो पनि काम गर्नुभएको छ। तर त्यस्तै गरेर स्वास्थ्य सम्बन्धी जस्तो ढल निकास अरूसँग गर्दा पनि स्वास्थ्यमा चाहिँ अलिकति अहिले गर्नुभएको छ, तर त्यस्तै गरेर पनि बच्चाहरूलाई, किशोरीहरूलाई देखि लिएर नवजात शिशुहरूलाई चाहिँ अहिले पहिलाको तुलनामा कति मृत्युदर घटिरहेको छ होइन। त्यस्तै गरेर चाहिँ उहाँहरूले चाहिँ धेरै सपोर्ट गरेपछि एउटा अलिकति हुन्थ्यो, उहाँहरूको पालामा गर्नुभएको छ, अझै पनि गर्नुहोला। अनि अर्को सरसफाइ गर्नलाई जुन संस्थालाई उहाँले दिनुभएको छ त्यो संस्थाले चाहिँ टोल विकास समितिको गठन गर्नु पर्यो। 3 महिनामा चाहिँ एउटा तालिम दिनु पर्यो। टोल टोलका नेताहरूलाई हुन्छ, एउटा यस्तो ज्येष्ठ नागरिकलाई टोलबाट छानेर 2-4 जनालाई बोलाएर मिटिङ राख्नु पर्यो। सरसफाइ भन्ने 150 लिने, एउटा घरबाट फोहोर लिने, 3टा घर छोडिदिने गरेर चाहिँ सरसफाइ हुँदैन। सरसफाइ गरेपछि मनले जुन संस्थालाई दिनुभएको छ त्यो संस्थाले चाहिँ अलिकति मन लगाएर गर्नु पर्यो कि पैसाको लागि मात्रै होइन गर्नु, फ्रीमा पनि गर्न सक्नु पर्यो। खै हामीले अन्त हेर्छौँ कस्तो सफा पनि हुन्छ, कार्यक्रम पनि हुन्छ, अनि सरसफाइ झाडु लगाएर पनि हुन्छ। संस्थाले चाहिँ धेरै कार्यक्रम गर्छ क्या अन्त। अनि होटलमै लगेर पनि एउटा टोलमा 2जना, अर्को टोलमा 2जना गएर सरसफाइ सम्बन्धी सिकाउने, मलहरू बनाउन सिकाउने होइन, कुन ठाउँमा कुहिने र नकुहिने पनि छुट्याउने धेरै हुन्छ। तर यहाँ जुन उहाँहरूले दिनुभएको छ संस्थालाई, उसले चाहिँ कुनै कार्यक्रम गरेको छैन क्या अहिले। सिधै कोही घरबाट फोहोर लिने, कोही घरबाट नलिने, अनि पैसा मात्रै उ गर्ने गरेको छ। त्यही भएर जनता चाहिँ खुसी छैन है यसमा। त्यो गरेपछि सफा हुन्छ। धन्यवाद।
वडा अध्यक्षले राम्रो काम गर्नुभयो भन्दा भन्दै पनि गुनासाहरू धेरै रहेछन्।
उहाँको पाला
नै
सर एउटा कुरा यहीँ पछाडि नै हेर्नु, धेरै टाढा छैन, यहीँ पछाडि गएर हेर्नु कति फोहोर छ। कहिले पनि ट्राली ट्र्याक्टर केही पनि जान्न, मान्छे न नालीको व्यवस्था छ न केही छ। त्यस्तै फोहोर मैलाहरू पुरा न सन्डास बनाएको छ न केही बनाएको छ, त्यस्तै बगिरहेको छ यो अमर प्रसादको। त्यसको लागि अस्ति पनि मैले भनेको, तिनीहरू उल्टै झगडा गर्छन्। पुरा एकैछिन गएर एक नजर मारिहाल्नु, हेर्नु कति फोहोर छ त्यहाँ यही पछाडि नै।
धेरै टाढा जानु परेन, जानै परेन। गणेशपुर बस पार्क त धेरै टाढा भयो,
मलाई थाहा छैन, यहीँ पछाडि नै हेरिहाल्नु। अहिले गएर तपाईँ हेर्नु, तपाईँ आफै दङ्ग पर्नुहुन्छ कि कस्तो फोहोर छ यहाँ।
वडा कार्यालयको परिसरबाटै गुनासो आयो, नजिकै वडा कार्यालय परिसरबाटै गुनासो आयो।
ल ल म एक एकजनाको जवाब दिइरहेको छु। पहिला म हाम्रो प्रेमाजीको जवाब दिउँ।
30औं वर्ष भइगयो म यहाँ बसेको यही टोलमा, कहिले अहिलेसम्म विकास भएको छैन। त्यो त्यस्तै फोहोर त्यस्तै छ, कहिले नगरपालिका जान्छ न ट्र्याक्टर जान्छ।
सुन्नु न, विकास भएको छैन त्यहाँ, बाटो बनेको छैन।
बाटो यता बनेछ, उता नाली नाला फोहोरको
किन बाटो बनेको छैन त्यहाँ? अनि घर बनाउँदाखेरि पहिला विकास गर्दाखेरि पहिला त नाला बनाउनु पर्ने हो, बाटो किन बनाउनु भयो? पहिला नालाको दिनुपर्ने हो। एक एक तपाईँ आफ्नो कुरा राख्नुभयो, मेरो कुरा पनि सुन्नुहुन्छ नि त। त्यहाँ बाटो बनेको छैन,
बाटो यो बाटो बनेछ।
नै त्यो बाटो बनेको छैन, त्यो बिगाडेर फेरि बाटो बनाउँथ्यो। बाटो त बनेको छ, अलरेडी बनेको छ, त्यहाँ नाला बनेको छैन। तपाईँहरू नालाको लागि बाटो दिनु भएन, अनि नाला कसरी बनाउने? एउटा यो कुरा र अर्को कुरा सरसफाइको कुरा गर्नुहुन्छ। सरसफाइ हामीसँग 4वटा स्विपरहरू छन्, 4वटा। यो 25,000 जनताका सरसफाइ उनी गर्न सक्दैनन्। त्यहाँ त पालो पालो आज यो टोलमा जाने, अर्को त्यो टोलमा जाने, ठिक छ। त्यसको लागि स्थानीयहरूले जस्तो तपाईँ र हामी आफ्नो घर सफा गर्छौँ र एकैछिनमा फोहोर भइहाल्छ, फेरि हामी झाडु लगाउँछौँ। त्यसको लागि स्थानीयहरू एक्टिभ नभएपछि अलिकता आफ्नो घर सफा गरेपछि आँगन पनि सफा गरिदिने, त्यस्तो गरेपछि सरसफाइ एकदम राम्रो हुन्छ। र हाम्रो प्रेरणाजी कुरा गर्नुभयो तालिमको कुरा, हामी धेरै तालिम दिइसकेका छौँ र त्यो टेन्डर वडा नम्बर 4 ले दिएको।
अब उहाँको प्रश्नको जवाफतिर जाऊँ।
एकछिन
अब उहाँको टोलको समस्या सरसफाइ उहाँ आफैले गर्नु पर्यो।
नै उहाँले सरसफाइ मैले फेरि भनिरहेको छु, जबसम्म स्थानीयहरूले सरसफाइमा ध्यान दिँदैनन् यो असम्भव कुरा हो, हुनुपर्छ।
यहाँहरू 4वटा स्विपर राखेर कति दिनसम्म नगर सफा गर्नुहुन्छ?
होइन, ऊ महानगरपालिका 4वटा दिएछ, हामी राख्न पनि सक्दैनौँ। समस्या यहाँ छ, कानुनै बनाएर पठाइदिएछ।
सरसफाइ अब जनता आफैले गर्नु पर्यो।
सरसफाइमा ध्यान जनताले आफूले दिनुपर्छ। 6 बजे ट्राली आउँछ, हामी 8 बजे 9 बजे सुतेर उठेपछि फोहोर बाहिर फालिदिएपछि त्यो
ट्रलीको लागि, ट्र्याक्टरको लागि त पैसा आफै पनि तिरिरहेछन् जनताले।
होइन, सबै ठाउँमा तिरिरहेको छैनन्। हाम्रो वडामा यो पनि समस्या छ,
हो, त्यही भनेको मैले कुरा गर्न खोजेको त्यही हो।
त्यहाँ तिरिरहेको छैनन्। तिरेपछि उनी त जान्छन् उठाउनको लागि।
मैले नै गरेको लगभग 3-4 वर्ष अगाडि, मैले 2-3 वर्ष गरेको, स्थानीय चुनाव नआउँदा पनि मैले गरेको हो।
कसले के भन्न खोज्दै हुनुहुन्छ? मेनका जोशी।
नमस्कार। यो सरसफाइको धेरै यहाँ विषय आयो। यो सरसफाइ हामीले अब गल्ली गल्लीमा टोल टोलमा जनप्रतिनिधि गरेर साध्य हुन्न। यसमा त जनताले पनि आफ्नो घर सफा गर्न सक्छ र घर सफा गर्छ, घरको फोहोर पेटीमा ल्याएर राखिदिन्छ। त्यो सफा गर्ने ठाउँमा एउटा पोलिथिनमा राखेर बाहिर राखिदिए पनि ट्र्याक्टर आएर उठाएर लग्छ। ट्र्याक्टरले सम्पूर्ण चारवटा स्विपरले सम्भव हुन्न। हाम्रो ठुलो एरिया छ, यसमा जनताले पनि चासो लिएर हामीले आफ्नो घर सफा गर्न सक्छ त आँगन पनि सफा गरिदियो भने एकले सफा गर्दाखेरि त्यो देखासेखीले अर्को व्यक्तिले पनि गर्न सक्छ। हामीले एउटा एनजिओलाई दिएका छौँ। त्यो एनजिओले पैसा उठेन, 150 रुपियाँ दिन पनि मान्छेलाई एकदमै गाह्रो छ। यहाँ पैसा उठेन भनेर म कहाँ घर दैलो गर्न आइरहेछ, पैसा उठाएन सहयोग गरिदिनु पर्यो भनेर मैले बस पार्कको एरियामा मसँगै गएर त्यहाँ उठाइदिएका थिएँ। 150 रुपियाँ महिनाको दिनलाई मान्छेलाई गाह्रो छ। एक छाक मासु, आधा किलो मासु नखाएर पनि हामीले सरसफाइको लागि गर्न सकिन्छ। यो सरसफाइ हामीले वडा वडामा टोल टोलमा गएर जनप्रतिनिधिले गएर मात्रै साध्य हुन्न। जनता र जनप्रतिनिधि मिलेर हामीले समन्वय गरेर लग्यो भने अवश्य सफा हुन्छ। यसमा हामीले सक्दो प्रयास गरेको पहिलाको दाँजोमा धेरै सफाइ भइरहेछ। हामीले अध्यक्ष नभएको खण्डमा पनि जनताको सेवाग्राहीमा हामी सदस्यहरूले पनि अरू वडामा सदस्य त्यति आउँदैन वडामा, हामी हाम्रो वडामा हर बखत दिनको एकचोटि जस्तो वडामा हामी जनताको सेवाग्राहीमा हाजिर भएकै छौँ। अहिलेसम्म हामीले जनताको सेवामा कुनै रात बिरात जुन जतिखेर भने पनि हाजिर भएका छौँ।
हस् हस्, वडा अध्यक्षकै लाइनबाट कुरा आयो, नमुना वडा हो, सरसफाइमा जनता आफैले ध्यान दिनुपर्छ, वडा कार्यालयसँग म्यान पावरको कमी छ।
ल।
अब अलिकति विषय केही छ यहाँहरूको छ भने फेरि पनि लिउँला। र खास गरेर के भन्नु खोज्दै हुनुहुन्छ?
अब के गरे सेनिटाइजर महिनावारी हुँदाखेरि सेनिटाइजर प्याड हामी सबैले महिलाहरूले किशोरीहरूले युज गर्ने कुरा हो। अनि त्यसै गरी हजुरले भन्नुभयो कि कन्या माध्यमिक विद्यालयमा हजुरले नमित्र आफ्नो योगदान दिनुभएको छ। त्यसै गरी मैले यो सोध्न चाहेँ कि महिनावारी हुँदाखेरि अब किशोरीको त्यो पीडा हजुरहरूले त्यसैमा सेनिटाइजर प्याडमा निःशुल्क गरिदिनुहुन्छ कि नाही भनेर यति मात्रै प्रश्न गर्न चाहेँ। र त्यसमा महानगरपालिकाबाट पनि त्यसमा ट्याक्स कम गर्ने भनेर भन्दै हुनुहुन्थ्यो, त्यसैले हजुरले त्यसलाई निःशुल्क गर्न चाहनुहुन्छ कि चाहनुहुन्न यति मात्रै भन्न चाहेँ मैले। धन्यवाद।
धन्यवाद। बहिनीले भनेको कुरा एकदमै सान्दर्भिक हो, वास्तवमा सही कुरा पनि हो। र हाम्रो यो सल्यानी बङ्गला छात्रा स्कुलमा को कुरा बहिनीले नामै गरेर गर्नुभयो, त्यहाँ चाहिँ हामीले उपलब्ध गराएका छौँ सेनिटाइजर प्याडको। र अब यसको लागि सबैलाई निःशुल्क गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरो त अब योजना बनाउनु पर्छ। आर्थिक वर्षको हाम्रो बजेट विनियोजन भइसकेको अवस्था
अहिलेसम्म त्यतातिर ध्यान गएको छैन, यसको अर्थ
यहाँ सेन्टिमिटर फ्री भइरहेछ नि त त्यहाँ।
ध्यान होइन, स्कुलहरूमा बालबालिकाहरूलाई भइरहेको छ। जस्तै वडाभरिका अन्य महिला सम्पूर्णको लागि भन्नुपर्दाखेरि त्यसको लागि योजना नै बनाउनु पर्छ। अब मैले भने नि 20 वर्षपछि स्थानीय तह आएको, हाम्रो ध्यान नजानुभन्दा पनि जनसमुदायको पनि ध्यान नगएको, कता कतै केही कुराहरू छुटेको पनि छ। मैले भन्न खोजेको 20 वर्षपछि स्थानीय तह आइसकेपछि विशेष प्राथमिकता र विशेष चासोको विषय जनतालाई पनि बाटो र ढल निकासकोतिर गयो। र अहिले हामीले हिजोका दिनमा बाटो र ढल निकासमा अत्याधिक काम गरेका छौँ। त्यस सँगसँगै स्वास्थ्य सरसफाइका कुराहरू पनि हामीले गरेको नगरेको होइन। शिक्षा अन्य वडाभन्दा हाम्रो यहाँहरूले देखेकै छ, यहाँहरूले सुन्नुभएकै छ, यहाँहरूलाई अनुभव पनि भएको होला म भन्न चाहन्छु। र अब बाहेकका किशोरी बालबालिका अनि अझै स्वास्थ्यलाई हामीले थप जोड दिनुपर्छ शिक्षालाई भन्ने हामीलाई लाग्छ। र सरसफाइ कुरा फेरि पनि म जोड्न चाहेँ, वास्तवमा सरसफाइ नगर वडा कार्यालयले मात्रै र कुनै एउटा संस्थाले मात्र गरेर पनि सम्भव छैन सर।
त्यो कुरो आयो, कुरो बुझ्यो, त्यो कुरो आइसक्यो।
एकैछिन मैले भन्न खोजेको जस्तै उदाहरणको लागि मैले कहिले कतिचोटि फोहोर मैले मेरो एक हप्ता 10 दिनसम्म घरमै राख्छु के, सुरक्षित एउटा कुनामा राख्छु के। त्यो फोहोर किन कुनामा राख्छु भने गाडी बिहान 5 बजेदेखि 6 बजेको बिचमा आउँछ, म 5देखि 6 बजेको बिचमा उठ्न सकेन भने मैले कुनामा राख्नुपर्ने हुन्छ, मैले गाडीको पालो आएन भने मैले कुनामा राख्नुपर्ने हुन्छ। गाडी एक दिन दुई दिन बिराएर हरेक टोलमा प्रायः जसो टोलमा आइरहेको छ एउटा कुरो। र अर्को कुरो हामीले फोहोर अघि दिदीले पनि भन्नुभयो लिएर आफ्नो घरको छेउमा फालिदिन्छौँ के, 2 दिन 3 दिन एउटा घरको एक साइडमा बारीको एउटा छेउमा एउटा बोरामा हालेर हामी राखिदिउँ भने ट्र्याक्टर आएको बेला ट्र्याक्टरमा हालिदिउँ भनेपछि सायद त्यति फोहोर हुँदैन होला जस्तो मलाई लाग्छ। त्यस कारणले सरसफाइको विषयलाई सबैले समन्वय गरेर अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। अरू केही छ?
अनि म सबैलाई नमस्कार गर्न चाहेँ। र कुरा आयो अध्यक्ष प्रतिनिधिहरूको। अध्यक्ष हाम्रो 4 नम्बरको अध्यक्षलाई आरोप लाउन मिल्दैन, उहाँले धेरै राम्रो कामहरू गर्नुभएको छ। कुनै काम गर्ने सिलसिलामा कुनै कमी कमजोरी त भइहाल्छ, मान्छे हो, मान्छेबाट गल्ती भइहाल्छ। तर उहाँले धेरै उदाहरणीय कामहरू गर्नुभएको छ, जस्तो चिल्ड्रेन पार्क बनाउनु भयो, कन्या स्कुल बनाउनु भयो। अहिले 4 नम्बर हाम्रो धेरै ठुलो छ, अरू वडाहरूभन्दा धेरै ठुलो छ। 5 नम्बरको वडा अध्यक्ष हेर्नुहोस्, 7 नम्बरको वडा अध्यक्ष हेर्नुहोस्, उहाँहरूमा गएर हेर्नुहोस्, उहाँभन्दा उहाँले धेरै उदाहरणीय काम गर्नुभएको छ। अब काम गर्ने क्रममा अलिकति कमी कमजोरी त आइहाल्छ, एउटा न एउटाले आरोप लगाइहाल्छ। उहाँको कुनै कमजोरी केही पनि छैन।
के त्यस्तो कमजोरी चाहिँ के देख्नु भयो?
अब कमजोरी आयो सरसफाइको कुरामा वडा अध्यक्ष प्रतिनिधि गएर सरसफाइ गरिदिने होइन, हामी जनता जागरुक हुने हो। हामी जनता जागरुक घरबाट भित्र सफा गर्ने, बाहिर लिएर रोडमा सफाइ फोहोर फालिदिएपछि कसरी सफा हुन्छ टोल, कसरी सफा हुन्छ? त्यो त हामी नै बेकुफ छौँ। वडा अध्यक्ष प्रतिनिधिलाई हामीले यो आरोप लाउन मिल्दैन सरसफाइको कुरोमा। ढल निकासको कुरोमा अनि उहाँले ट्राली जाँदैन भन्नुहुन्छ, उहाँले पैसा तिर्नु त ट्राली कहाँबाट जान्छ? वडा अध्यक्षले जेबबाट पैसा दिनुहुन्छ, प्रतिनिधिले पैसा दिनुहुन्छ, मैले जेबबाट पैसा दिन्छु। मैले पनि 150 रुपियाँ दिएर ट्र्याक्टर लगाएको थिएँ मेरो टोलमा। सुन्नुहोस्, मेरो बसपार्कको वार्ड नम्बर 4 बसपार्कको पछाडि पर्छ। 150 रुपियाँ दिएर मैले टोल ट्र्याक्टर मगाएको थिएँ नगरपालिकाबाट। हामी 21 घर थियौँ, 16 घरले पैसा दियौँ, 14 घरले दिए, सफा गर्ने हो। घर सफा गर्छौँ त आँगन पनि सफा गरौँ न, बाटो पनि सफा गरौँ न। अध्यक्ष गएर सफा गर्ने होइन, अध्यक्ष गएर सफा गर्ने होइन। उहाँले धेरै उदाहरणीय कामहरू, बाटोघाटो, नालाहरू, कुनै जनताहरूलाई काम गर्ने क्रममा उहाँले कहिले पनि रोक्नु भएको छैन, सहजै काम गरिदिनु भएको छ। दुखी गरिब जो होस् एक नासले हेर्नु भएको छ। धन्यवाद।
धन्यवाद।
धन्यवाद। अरूसँग केही छ गुनासाहरू, सुझावहरू केही छ? एउटा बढी चर्चाको विषय खास गरेर स्थानीय सरकार निर्माण भइसकेपछि आर्थिक अनियमितता चरम रूपमा भए भन्ने गुनासाहरू पनि सुन्ने गरिन्छ। यहाँ आफैले पनि सुन्नुभएको हुनसक्छ। खास गरेर वडा कार्यालयको, नेपालगञ्ज उपमहानगरपालिका वडा कार्यालयको वार्षिक बजेट कति हुन्छ र अहिलेसम्म कति खर्च गर्नुभयो यहाँले?
अब यो साल हाम्रो वडामा 78-69मा 1,65,000 उपमहानगरपालिका को बजेट आएछ र 65 लाख रुपियाँ सम्पूरक कोर्समा आएको छ। यो बजेट आउने बित्तिकै मैले वडा भेला गर्छु। वडा भेलामा प्रदेशको हिसाबले बोलाएर यो बजेट आएको छ र उहाँहरूसँग सबै टोलको योजना सङ्कलन गरेर फेरि वडा समिति बसेर र कर्मचारीहरू बसेर त्यसलाई प्राथमिकताको आधारमा हामी कार्यान्वयन गर्छौँ। र हाम्रो वडामा त्यस्तो ठेकेदार कोटेसनमा काम हुँदैन। हामी जहाँको योजना त्यहीँ उपभोक्ता गठन गरेर त्यहाँका जनताहरूलाई एउटा स्वरोजगार कार्यक्रम पनि हामी दिन्छौँ। उनीहरू आफ्नै टोल, आफ्नै गाउँ आफ्नै बनाउँछन् र हाम्रो वडामा अहिलेसम्म कुनै पनि अनियमितता भएको छैन। जुन वडा अध्यक्षले कोभिडको बेलामा
विकास बजेट चाहिँ कति कति हुन्छ?
त्यो त अब प्रत्येक वर्ष फरक फरक आउँछ, जनसङ्ख्याको आधारमा र भूगोलको आधारमा।
यहाँले जुन 4 वर्ष कार्यकालमा विकासमा कति खर्च गर्नुभयो
हाम्रो 95% पैसा खर्च हुन्छ विकासमा।
विकासमा?
अब त्यसमा लक्षित वर्गको कार्यक्रम, जनचेतनामूलक कार्यक्रम, विकासको कार्यक्रम सब समेटेर 95% हाम्रो पैसा खर्च हुन्छ, फ्रिज हुँदैन हाम्रो पैसा।
अनि सबै काम टेन्डरबाट भन्दा पनि उपभोक्ता समिति गठन गरेर गर्ने गर्नुहुन्छ।
प्राथमिकता हाम्रो हुन्छ, किनकि जहाँको योजना हुन्छ, जुन टोलको योजना हुन्छ, त्यहाँ स्थानीयहरूले काम गर्दाखेरि राम्रो हुन्छ र उनीहरू रोजगार पनि पाउँछन्।
सबैभन्दा बढी अनियमितता यही उपभोक्ता समिति मार्फत हुन्छ भने चाहिँ, किनभने त्यहाँ मिलो मतोमा काम हुन्छ, सबैजना मिल्छन् अनि मिलो मतोमा काम हुन्छ र अनियमितता त्यसमा हुने गर्छ भन्ने गुनासाहरू आउने गरेका छन्।
त्यसमा मैले अनुभव गर्दाखेरि त्यहाँ कुनै पनि अनियमितता किन हुँदैन, त्यहाँ एउटै समुदायका मान्छे हुँदैनन् उपभोक्तामा, कमसेकम 15 जनाको कार्य समिति बन्छ र त्यसपछि फेरि हाम्रो इन्जिनियर, ओभरसियर, यहाँको अधिकृत या स्वयं त्यसका अनुगमनकर्ता हाम्रो वडा सदस्यहरू हुनुहुन्छ, वडा अध्यक्ष हुन्छ, त्यहाँ कुनै पनि अनियमितता हुँदैन।
कार्कीजी, के लाग्छ यहाँलाई, उपभोक्ता समिति मार्फत काम गराउनु उचित हो?
अब नेपाल सरकारले तोके अनुसारले 5 लाखसम्म कोटेसनबाट गर्ने भन्छन्। अब त्यहाँबाट गर्दा तर अहिलेको स्थितिमा चाहिँ जुन टोलको योजना हो त्यही टोलकै मान्छेलाई उपभोक्ता समितिहरू बनाएर काम गर्दाखेरि गुणस्तर हुन्छ र काम राम्रो हुन्छ भनेर गरेको देखेको हुनाले त्यसैलाई आधार टेकी उपभोक्ता समितिले काम गराइरहेको छ।
कानुनमा त यो ठिक हो?
नेपाल सरकारको नै नियम छ त्यसमा एकदम ठिक हो। किन ठिक छ, मैले एउटा इक्जाम्पल दिइरहेको छु। टेन्डर लिँदाखेरि मान्छेले 100 रुपियाँको टेन्डरलाई 70 रुपियाँमा हाल्छन्, 30% घटेर हाल्छन्। त्यो 30% त्यो आफ्नै कम मटेरियल लगाएर नै त कभर गर्छ। यहाँ त 100%को काम भएपछि गुणस्तरीय अटोमेटिक भइहाल्छ।
त्यसको त्यो खास गरेर खास अलिक चल्ता पुर्दा चलाक पाठा बाठाहरूले उपभोक्ता समितिमा रहन्छन् र उनीहरू मिलेर आधा पनि पैसा खर्च नगर्ने, आधा पैसा चाहिँ आफू खाने गर्ने गुनासाहरू सुन्ने गरिरहेको छ।
त्यहाँ ऊ महानगरपालिका नेपालगञ्जमा त्यस्ता अब काम गर्दा धेरै नै गाह्रो छ, किनकि यहाँ सोसल मिडिया जनता नै जागरुक भइसकेछन्। यो काम हुन सक्छ, पहाड साइडमा हुन्छ त तराईमा यो काम हुँदैन।
वडा कतिपय वडा अध्यक्षहरू माथि हातपात पनि भएका छन् यस्तै विषयलाई लिएर।
आफू सही भएपछि सबै कुरा सही हुन्छ।
अनि आफू गलत भएपछि सबै कुरा गलत हुन्छ। म अगर घुस खान्छु भने हाम्रो कर्मचारी र हाम्रो सदस्यहरू घुस खान्छन्। आफू सही भएपछि कसैले पैसाको
अनि उपभोक्ता समिति गठन गर्ने, त्यसका अध्यक्ष गठन गर्ने, त्यसको चाहिँ मापदण्ड के हुन्छ?
त्यसको वडा भेला गरेर, त्यहीँ टोल भेला गरेर। अनि छैन छैन छैन, अहिलेसम्म वडा नम्बर 4 ले पार्टी हेरेकै छैन,
पार्टी निकटता पनि हेरिन्छ, व्यक्ति निकटता पनि हेरिन्छ, व्यक्तिगत निकटस्था
केही छैन। हामी सबै हाम्रो जनता सबै उपमहानगरपालिका वडा नम्बर 4 को जनता सब हाम्रै घर परिवारका जनता हुन्। त्यस्ता काखा फाखा हामीसँग हुँदैन।
केही छन् यहाँहरूका? प्लिज।
मलाई एउटा सानो कुरा राख्न मन थियो। यो जुन यो ढलको ढक्कन हुन्छ नि सर, त्यो चाहिँ यसो नगरले हेर्ने हो अथवा वार्डले हेर्ने हो, कुनै कुनै ठाउँमा चाहिँ ढक्कन नै हटेको अथवा त्यो ढलको चाहिँ कभर हुन्छ माथिको खुला भएको, एकदम समस्या देखिएको छ रोडमा हिँड्दाखेरि। सुर्खेत रोडमा पनि छ, हजुरको यो कारखाना चोकमा पनि छ, ठाउँ ठाउँमा कतै कतै हिँड्दाखेरि खाल्टो देखिन्छ। अनि त्यसमा हजुरको नाली भइगयो, फोहोरहरू पनि त्यहीँभित्र खसाल्ने, अनि मान्छे हिँड्दा पनि कहिले त्यहीँ पर्ने सम्भावना। म आफै पनि एक दिन त्यस्तो कारखाना चोकमा त्यस्तो परेको छ साँझ पख हिँड्दाखेरि। त्यसलाई चाहिँ यसो अलिकति ध्यान वडाले अथवा नगर के अरे उसले नगरपालिकाले कसले राख्ने हो त्यसमा चाहिँ अलिक ध्यान पुर्याइदिनु पर्छ कि जस्तो मेरो।
खुल्ला ढल एउटा जोखिम अघि उहाँले पनि भन्नुभएको थियो,
हजुर जोखिम छ हजुर, मेरो ठाउँ ठाउँमा छ, कुनै कुनै ठाउँमा।
नै उहाँको कुरा, म्याडमको कुरा के आयो, जस्तो हामी ढक्कन लगाएछौँ, कुनै ठाउँमा ढक्कन खुलिसकेको छ र त्यसलाई व्यवस्थित गर्नको लागि ध्यान जाओस् भनेर उहाँको कुरा छ र उहाँको कुराको म जवाब दिन चाहन्छु।
हजुर त्यो
अब कारकान्दो वडा नम्बर 18 मा पर्छ र सुर्खेत रोड तपाईँको 2 नम्बर र 1 नम्बरमा पर्छ। तर तपाईँसँग म के भन्न चाहन्छु, त्यस्तो उपमहानगरपालिकामा त्यस्तो समस्या देखेको छ भने एकचोटि मलाई भन्नुहोस्, त्यसको प्रयास म गर्छु।
हजुर हजुर
त्यो ठुलो कुरा होइन, त्यसलाई स्विपर पठाएर त्यसलाई सही व्यवस्थित गर्न सकिन्छ।
हजुर
त्यसको लागि अब तपाईँ जानकारी गराउनुहोस्, वडा नम्बर 4 मा होस् या उपमहानगरपालिकामा होस्, हामी त्यसलाई समाधान गर्छौँ।
हजुर हजुर मैले त्यही राखेको। धन्यवाद।
धन्यवाद।
अरू केही छ यहाँहरूको? वडा अध्यक्षसँग फेरि पनि एकपटक आएँ। यहाँले गर्न खोजेको तर गर्न नसकेको विभिन्न कारणले, नगरपालिकाको सपोर्ट नभएको कारण अथवा सरकारको सपोर्ट नभएको कारण अथवा बजेटको अभावका कारण गर्न नसकेका केही कुराहरू बाँकी छन्?
अब
मलाई यो गर्न चाहिँ इच्छा थियो यो वडामा, तर यो कारणले चाहिँ यो गर्न सकिएन भन्ने खालका केही छन्?
हामी चुनाव लड्दाखेरि एउटा प्रतिबद्धता पनि गरेका थियौँ वडा नम्बर 4 का वडा जनतासँग। लगभग लगभग हामी 90-95% सबै हामी पुरा गरिसकेछौँ। हाम्रो एउटा इच्छा थियो कि कमसेकम वृद्धहरूको लागि एउटा वृद्ध आश्रम बनाउनको लागि, त्यो सायद मैले गर्न सकेको छैन, किनकि हाम्रो वडामा नेपाल सरकारको जमिन नपाएर हो।
चाबी
त्यसै कारण अलिकता त्यहाँ मेरो कमी कमजोरी भएको छ। एउटा मैले जुन आफ्नो चुनाव लड्दाखेरि एउटा घोषणापत्र हुन्छ, त्यसमा त्यही कुरा मैले सायद गर्न सकेको छैन।
कसले लगायो तपाईँ ठिकै छैन।
बाँकी लगभग लगभग सबै हाम्रो वडाले गरिसकेको छ र हामी जति वडा सदस्य र वडा अध्यक्ष मिलेर एउटा घोषणापत्र तयार गरेको थियौँ, हामी सबै काम गरेको छौँ।
म दिन लाग्यो चाबी राखेँ।
अब एउटा अरू जानकारी म दिइरहेको छु। वडा अध्यक्ष लड्दाखेरि मैले भनेको थिएँ आफ्नो वडा टोलवासीहरूसँग, वडावासीहरूसँग कि म जितिसकेपछि सेवा सुविधा नलिएर काम गर्छु। अहिलेसम्म म सेवा सुविधा नलिएर एउटा वडा अध्यक्षको हैसियतमा सायद उपमहानगरपालिका नेपालगञ्जमा होइन, देशैभरिमा कुनै पनि वडा अध्यक्षले आफ्नो सेवा सुविधा नलिएर काम गरेको छैनन्, तर मैले नलिएर काम गरेको छु। र कोभिडको बेलामा जब भेरी अञ्चल हस्पिटलमा जनताहरू छटपटाइरहेको बेलामा सबैलाई अवगत नै होला, मैले आफ्नो व्यक्तिगत 2 लाख रुपियाँ दिएर अक्सिजन खरिद गर्नको लागि पनि मैले दिएँ। र त्यसपछि फेरि विभिन्न सङ्घ संस्थाहरूले भेरी अञ्चल हस्पिटलमा आफ्नो डोनेट गर्न चालु गरे। त्यसपछि फेरि मैले आफ्नो वडामा आफ्नो वडावासीहरूको लागि र सिङ्गो उपमहानगरपालिकाको जनताको लागि केही कोभिड हस्पिटल सञ्चालन गरन् भनेर आँट लिएर हाम्रो वडा सदस्यहरू र कर्मचारीहरू धेरै नै रात दिन कोभिडको बेलामा पनि हामी रात दिन नसुतेर वडामा मिटिङ गरेर त्यो कोभिड हस्पिटललाई पनि हामी एक हप्तामा सञ्चालन लिएर आयौँ। त्यो पनि प्रत्यक्ष डाक्टरको निगरानीमा र अक्सिजन समेतको हामी कोभिड हस्पिटल सञ्चालन गर्न सफल पनि भयौँ र धेरै मान्छेहरूलाई मैले उहाँदेखि ट्रिटमेन्ट पनि गरेर जानुभयो र कुनै पनि मान्छे त्यहाँ बित्नु भएन। यो उपमहानगरपालिकाको लागि पनि र वडा नम्बर 4 को लागि ठुलो नै उपलब्धि हो कि जुन मान्छेले इमान्दारीपूर्वक काम गर्छ भने त्यसमा ईश्वरको पनि साथ हुन्छ। त्यतिखेर गर्दाखेरि धेरै नै चुनौती आएको हो। यहाँसम्म उपमहानगरपालिकाका केही वडा अध्यक्षहरूले सफिकले गलत गरिरहेछ, गर्न दिनुहुन्न, बोर्डमा पनि कुरा उठ्यो, तर मैले भने सम्पूर्ण जिम्मेवारी म लिन्छु र मेरो वडा कार्यालय लिन्छ। केही घटना घटेपछि अनि त्यसपछि त्यहाँका केही वडा अध्यक्षहरू शान्त बसे र त्यो सञ्चालन गरेर पनि मैले दिएँ। अब आउने दिनमा अब मसँग भएको काम जनतालाई अवगत नै छ। यदि मैले राम्रो काम गरेको छु भने आवश्यक जनताले अगाडि मलाई चान्स दिनुहुन्छ भन्ने आशा पनि छ र आउने दिनमा पनि यो वडालाई नमुना होइन, देशको एउटा राम्रो वडा बनाउने हाम्रो जनप्रतिनिधिहरूको सोच छ।
कसरी राम्रो वडा कसरी बनाउनुहुन्छ?
अब यो वडालाई चाहेको छ सरसफाई, सुन्दरीकरण जस्तो कुराहरू अब यो वडालाई चाहेको छ र पूर्वाधारमा सबै कुरा आइसकेको छ। शिक्षा, स्वास्थ्य, ढल निकास, पार्क जस्तो कुरा हामी पाइसकेछौँ। अब यो वडालाई एउटा सुन्दरीकरण बनाउने र यो वडालाई सरसफाइमा विशेष ध्यान दिनको लागि योजना अगाडि बढाएर हामीहरूलाई जानुपर्छ।
90% पुरा गरिसक्नु भएको छ यहाँले, 10% पुरा गर्नुको लागि फेरि जनप्रतिनिधि बन्न इच्छा देखाउनु भएको।
नै म त अब राजनीतिक इच्छा छैन, अब जनताले चाहेपछि आउँछु, त्यसमा ठुलो कुरा भएन।
अनि यहाँले भन्नुभयो यहाँले सुविधा कुनै पनि लिनु भएन, व्यक्तिगत खर्च गरेर सेवा प्रदान गरे, यो आफैमा ठिक हो
हामी चुनाव लड्दाखेरि सर म एउटा कुरा के भन्न चाहन्छु, हामी चुनाव लड्दाखेरि जनतासँग के बाचा गर्छौँ, तपाईँको सेवा गर्छु, सुविधा दिन्छु।
या पपुलारिटी मात्रैको लागि हो? यो
अनि
यहाँको मेयर साहबको सबैभन्दा ठुलो यो पपुलारिटी हो, केही पनि सुविधा लिन्न भन्ने, तर उहाँ आफ्नो घर छोडेर क्वार्टरमा बसिराख्नु भएको छ।
होइन मेयर साहबको कुरा, मेयर साहबको अब फिल्डमा पनि खटिराख्नु भएछ, रात दिन खटिराख्नु भएछ। यो महानगरपालिकालाई बनाउनको लागि मेयर साहब रात दिन खट्नु भएको छ। हेर्नुहोस् बाटोघाटो हेर्नुहोस् तपाईँ कस्तो थियो 5 साल पहिला, तपाईँ जानुहोस् के थियो यहाँ, के पूर्वाधार थियो। उहाँ त धेरै राम्रो काम गर्नुभएछ। अब आफ्नै मेयर भएपछि पार्टीको स्वाभाविक हो। मैले यो
मेयरको अलिकति बढी यहाँलाई कृपा दृष्टि बढी छ त यहाँलाई।
त्यस्ता मेयर साहबले सबैको माथि कृपा दृष्टि गर्नुहुन्छ र अब म भागमानी पनि छु कि मेरो वडामा प्रत्येक राजनैतिक पार्टीका ठुला ठुला मान्छेहरू हाम्रै वडामा बसिराख्नु भएछ र उहाँहरूको पनि मलाई धेरै नै सहयोग मिलिरहेछ। चाहे काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे फोरमको होस्, चाहे माओवादीको होस्, सबै पार्टी राजनीतिक पार्टीहरूले मलाई सपोर्ट गरिरहेछ र म अगाडि बढिरहेछु।
वडा नम्बर 4 मा फेरि पनि प्रतिनिधि बन्ने इच्छा जाहेर गर्दा गर्दै यहाँले भन्नुभयो 90% काम पुरा गरिसके, अब के चाहिँ गर्नुहुन्छ? यहाँको जनता समक्ष यहाँको प्रतिबद्धता के रहन्छ? अब
अब म नभएपछि मेरा जनप्रतिनिधि आए भने बस पार्कको पछाडिको दुईवटा बाटो यो प्राथमिकतामा हुन्छ, किनकि त्यो वडाले भएको सम्भव नभएको काम हो र यो वडालाई सुन्दरीकरण गर्नको लागि र सरसफाइ गर्नको लागि म आफ्नो
सुन्दरीकरण भने सौन्दर्यकरण कसरी गर्नुहुन्छ?
यो वडालाई छ योजना छ।
योजना छन् कि नै?
जब मान्छेहरू अब यो लाइटिङ भयो, जस्तो हामी लखनऊ जाँदाखेरि गोमती नगरमा हेर्नुहोस् झिलिमिली, यो सरसफाइको कुरा भयो, यो सरसफाइमा ध्यान दिने र यो
सरसफाइको हालत त अब यहाँ धेरै आइसक्यो, त्यतातिर नजाउँ। सरसफाइको अवस्थाको बिचमा यहाँले पनि आफ्नो कुरा राख्नुभयो,
सरसफाइ भइरहेछ, सरसफाइ भइरहेछ, त्यस्तो नभएको होइन, भइरहेछ। पहिलाको तुलनामा हाम्रो वडामा धेरै नै सरसफाइ भइरहेको छ,
सौन्दर्यकरणको कुरा गर्नुभयो, लखनऊको कुरा गर्नुभयो, 4 वर्षसम्म किन गर्नु भएन त्यो? त्यतातिर ध्यान किन गएन?
भएछ नि त। अब यो पार्कै तपाईँको इक्जाम्पल हो। अहिलेसम्म कसैले आँटै गर्न सकेको छैन पार्क बनाउनको लागि, फुहारा लगाउनको लागि कसैले आँटै गर्न सकेको छैन। हेर्नुहोस् यहाँ मजाले जरेर फुहारा चलिरहेछ, पार्क बनिरहेछ। यही त सौन्दर्यीकरण हो। यस्ता 4वटा बनाइदिने, चौक चौकमा बनाइदिने, सिटी विकास चौकमा बनाइदिने,
4 नम्बर वडामा 4 ठाउँमा यस्तो पार्क बनाउनुहुन्छ,
ठाउँ भएपछि बनाउने नि त। अब यो वडालाई वास्तविक सुन्दरीकरण नै गर्ने हो, राम्रो बनाउने हो। अब यो बाटो साटो त बनिसकेको छ।
बाटो बन्यो, फोहोर चाहिँ जनता आफै जागरुक भएनन्।
फोहोरको कुरा मैले भने सर, आफ्नो घरको हामी सफाइ गरिसकेपछि एकछिनमा फेरि फोहोर हुन्छ, त्यसलाई फेरि हामी सफा गर्छौँ।
कोभिडको अवस्था चाहिँ के छ यहाँ?
कोभिडको आवश्यकता एकदम अहिले त न्यून छ हाम्रो वडामा, त्यस्तो देखा परेको छैनन्, दुई चारवटा फाटफुट होलान् र हाम्रो कोभिड हस्पिटल अहिले पनि तयार नै छ,
भ्याक्सिनेसन सबैले पाएछन्?
पाइरहेछन् भ्याक्सिनमा केही समय।
कति प्रतिशत?
हेर्नु अब नेपाल सरकारको एउटा मापदण्ड हुन्छ, पहिला आएको थियो 55 देखि 60, त्यसपछि 50 देखि 45, त्यही मापदण्डमा हाम्रो पहिला विद्यार्थीहरूको लागि विदेश जानको लागि अब पहिला अलिकता पेक थियो, तर अहिले नर्मल भइसकेको छ भ्याक्सिनको कुरा।
कति पर्सेन्टले पाए, केही रेकर्ड छ?
रिकार्ड त अब स्वास्थ्य कर्मीसँग सोध्नुपर्छ।
जे होस् त्यसको समस्या छैन।
छैन।
सम्बन्धका आधारमा बाहिरी वडाहरूबाट आएर लिनेहरू कति छन्?
अब नेपाल सरकारले एउटा बनाएकै छ, कुनै पनि वडामा गएर जहाँ जुन वडाको मान्छे लिन सक्छन् भने हाम्रो वडामा पनि बाहिरका मान्छे आएर लगाएर गएछन्।
भ्याक्सिनेसन यहाँले चाहिँ कोभिड हस्पिटल बनाएको कुरा गर्नुभयो त प्रभावितहरू चाहिँ कम छन् यो वडामा?
प्रभावित कम छन् कोभिडको।
अनि बाहिरको मान्छेहरूको लागि टार्गेट गरेर बनाउनु भएको त्यो हस्पिटल
होइन, बनाउँदाखेरि त पहिला सबभन्दा सुरुमा मेरो आफ्नो वडाको लागि जनताको लागि बनाएको हो, तर त्यहाँ कस्तो कन्डिसन भयो कि मान्छे भेरी अञ्चल हस्पिटल जान नमान्ने, बरु म वडा नम्बर 4 को कोभिड हस्पिटलमा इलाज गर्छु, मर्छु भने यहीँ मर्छु, अनि म भेरी अञ्चल हस्पिटलमा जान्न भनेर यस्ता यस्ता केस पनि आएको छन्। अक्सिजन लगाएर मेरो वडामा आएछन्, जसको अक्सिजन लेभल 50 र 55सम्म थियो। अनि मैले यहाँका स्वास्थ्य कर्मीहरूले हाम्रो टिमले एकदम ट्रिटमेन्ट गरेर सन्चो भएर पनि पठाएको छन्। त्यो गर्वको कुरा हो। म त्यो सोचेर एकदम आफूलाई मैले बाटोघाटो बनाएँ आफ्नो कुरा हो, तर जुन भूमिका वडा नम्बर 4 कोभिडको बेलामा खेलेको छ कुनै पनि वडाले गरेको छैन र अधिराजभरि भएको छैन, यो त म ग्यारेन्टी र ठोकुवा भन्छु।
यो वडा नम्बर 4 को शैक्षिक अवस्था चाहिँ के छ?
शैक्षिक अवस्था अब कन्या स्कुलै छ, जहाँ 20वटा छात्र र छात्री।
त्यो कन्या स्कुलमा जाने कन्याहरूको सङ्ख्या चाहिँ कति छ, प्रतिशत कति छ? यहाँ खास गरेर यो मधेसी र मुस्लिम बाहुल्य वडा पनि हो, त्यो समुदायका व्यक्तिहरू खास गरेर युवतीहरूको शैक्षिक स्तर के हो र त्यहाँ उहाँहरूको भर्ना दर के छ?
मधेसी र मुस्लिमको कुरा गर्नुहुन्छ, पहिला यो जब छात्रा स्कुल थिएन त्यतिखेर कमै थियो, तर आजको स्थितिमा उनीहरू 99% आफ्नो छात्राहरूलाई पठाइरहेछन्, किनकि उहाँहरू सोच्नुभयो कि अब यो कन्या स्कुल भइसकेछ र यो विशेष उपमहानगरपालिकाको पहलमा यो सञ्चालन भएको छ र यहाँ धेरै कुराहरू छात्राहरू पाइरहेको छन्, सेवा सुविधाहरू पाइरहेको छन्, आफूलाई सुरक्षित महसुस गरिराख्नु भएछ। त्यसै कारण र यहाँका हाम्रो टिचर किरण म्याडमले पनि प्रत्यक्ष निगरानीमा सञ्चालन भएको यो छात्रा स्कुल, त्यसै कारण यहाँका अब मधेसी र मुस्लिम हाम्रो वडाको होइन अन्य वडाका पनि मधेसी मुस्लिमका बच्चाहरू आएर यहाँ अध्ययन गरिरहेछन्।
खास गरेर यहाँ मुस्लिम समुदायबाट प्रतिनिधित्व गर्नुहुन्छ र खास गरेर शिक्षामा त्यो समुदाय अलिक बढी पछाडि पारिएको समुदाय हो, त्यसतर्फ यहाँको ध्यान छ?
एकदम मलाई ध्यान छ, तर पहिलाको तुलनामा अहिले मुस्लिम समुदायका बच्चाहरू पनि एकदम पढ्नमा रुचि देखाइरहेछन् र राम्रो उनीहरूको गार्जन नै आफै पठाइरहेको छन् र यो राम्रो सन्देश हो मुस्लिम समुदायको लागि।
खास गरेर जनप्रतिनिधिहरू खास गरेर भौतिक विकासतर्फ बढी ध्यान दिने, तर यस्ता शैक्षिक क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा कम ध्यान दिने, किनभने देखाउने भन्दा पनि चेतनाको हिसाबले अगाडि बढ्यो भने, समाज अघि बढ्यो भने मात्रै समाज अगाडि बढ्छ। विकासमा चेतनामा अघि चेतनाको कुरा पनि आयो, सफाइमा पनि त्यसको विशेष जोड बल रहने गर्दछ। त्यसतर्फ चाहिँ यहाँको खास विशेष ध्यान छ?
हजुरको कुरा एकदम सही हो।
योजनाहरू छन् केही?
जब चेतनै हुँदैन हामी जति पनि बाटो बनाएपछि भत्किहाल्छ, किन कसरी गाडी चलाउने कसरी गर्ने। हामी जनचेतनाको कार्यक्रम पनि धेरै नै गरेछौँ, त्यो जहाँ शिक्षाको क्षेत्रमा होस्, घर घरमा गएर, घर घरमा हामी गएर जनप्रतिनिधिहरूलाई गार्जियनसँग कुरा गरेर त्यो बच्चालाई ल्याउने काम गऱ्यौँ। सुरुमा बहुतै समस्या थियो, तर अहिले भने नि जब कन्या स्कुल बनाइसकेपछि त्यो समस्या छैन र जनचेतना जसो सरसफाइको कार्यक्रम हो, हामी जनचेतना पनि कार्यक्रम गरेकै छौँ, तर जनताले बुझिदिनु पर्यो त्यो।
जनताले बुझ्ने कुरा आफै जनप्रतिनिधिहरूको चाहिँ यसतर्फ ध्यान कमी गएको गुनासो सुन्ने गरिन्छ।
होइन, हाम्रो ध्यानै गएको, ध्यान नहुन्थ्यो भने यो शिक्षा स्वास्थ्य ढल निकास कसरी हामी लिएर आउँथ्यौँ नि त। हामी लिएर आइसकेछौँ, कार्यान्वयन पनि भइसकेको छ। स्वास्थ्य लिनुहोस्, शिक्षा लिनुहोस्, ढल निकास लिनुहोस्, पार्क लिनुहोस्।
अन्तमा केही भन्न चाहनुहुन्छ जनप्रतिनिधिको हैसियतमा स्थानीय सेवाग्राहीहरूको लागि, अथवा कसैलाई केही सुझाव गुनासाहरू केही छन् यहाँका?
धन्यवाद वडावासीहरू र जी नेपालका सम्पूर्ण टिमलाई फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र हाम्रो यो कार्यकाल लास्ट लास्ट चलिरहेछ, हामी गर्न सके काम तपाईँहरूको सामने अवगत नै छ।
र तपाईँहरूको यस्तै माया सहयोग पायो भने आउने दिनमा तपाईँहरूको जुन गुनासो छ त्यसलाई हामी समेट्ने कोसिस गर्छौँ। र यो वडालाई फेरि भने पार्टी होइन, व्यक्ति होइन, हाम्रो होइन, राम्रोलाई छान्ने काम गर्नुहोला। किनकि यो वडालाई बनाउनको लागि रात दिन मैले जुन भूमिका खेलेछु मलाई थाहा छ, निस्वार्थ मैले भूमिका खेलेछु, रात दिन खटेर पनि मैले काम गरेको छु। र आउने नेतृत्व असल नेतृत्व दिनुहोला भन्दै आफ्नो टोलवासीलाई म यति नै भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
आज जनताको सरोकारको कार्यक्रम, स्थानीय जनप्रतिनिधि र स्थानीय बीचको प्रत्यक्ष अन्तर्क्रियात्मक कार्यक्रम हामी निरन्तर यहाँहरू बीचमा आउनेछौँ। आजको कार्यक्रमबाट सम्पूर्ण टिमसहित म शिव डोटेल कार्यक्रम सञ्चालक बिदा हुन चाहन्छु र विशेष धन्यवाद वडा नम्बर 4 नेपालगञ्ज उपमहानगरपालिकाका वडा अध्यक्ष सफी बेहना र सबैमा हार्दिक धन्यवाद। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।